हरिओम गुरुदेव, हामीले कसैलाई राम्रो गर्दा, सहयोग गर्दा पनि अरूबाट अब्जस आउँछ र नराम्रो भइदिन्छ, यस्तो किन हुन्छ? जवाफ पाउन सकिएला? पिएन मानन्धर चावेल। सुन्दर प्रश्न छ। हामीलाई त्यस्तो अनुभव भएको छ, प्राय सबैलाई अनुभव भएको छ। आफू आफ्नो नियत नराम्रो थिएन, भलाइ नै गरेको हो, आफूले त राम्रै गरेको हो, आफ्नो मनमा कुनै दुर्भावना थिएन, उसकै हितको लागि आफूले काम गरे हो, तर पनि उल्टो अब्जस चाहिँ आउँछ। आफूले जे सोचेको त्यसको विपरीत हुन्छ। किन अब्जस आउँछ होला? आफूले राम्रो गर्दा गर्दै पनि अरूले नराम्रो किन बनाउँछन् होला? जसको राम्रो गर्यो उसैले खेदो खन्छ, उसैले होच्याएको छ, अपमान गरेको छ, यस्तो देखिन्छ। किन हुन्छ यस्तो? भनिन्छ राम्रो गर्दाखेरि राम्रै फल आउँछ, जस्तो तिमी कर्म गर्छौ परिणाम त्यस्तै आउँछ। कर्मको फल भोग्नुपर्छ भनेर एकातिर भनिन्छ, अर्कोतिर आफूले राम्रो कर्म गर्दा गर्दै नराम्रो फल आउँछ नि त। किन त्यस्तो भएको थियो? त्यसो भए मेरो कर्म त राम्रो थियो नि, अरूको उद्धार होस्, राम्रो होस्, अरूलाई सहयोग पुगोस् भनेरै मैले गरे हो, सहयोग पुर्याएको पनि हो, तर उल्टो आइराखेको छ, अब्जस आइराखेको छ। यो त मेरो कर्मको फल होइन। त्यसो भए के राम्रो नगर्ने त? राम्रो गर्दा पनि अब्जस आउँछ भने, नराम्रो फल आउँछ भने त राम्रो गर्नु भएन। त्यसो भए राम्रो नगर्ने त। हाम्रो मनमा जिज्ञासा आउनु स्वाभाविक हो, किनभने यस्ता घटनाहरू घटेका छन्। हामीले राम्रो गर्दा गर्दै पनि नराम्रो अब्जस अथवा नराम्रो परिणाम हामीले भोग्नु परेको छ। किन यस्तो हुन्छ? किन यस्तो हुन्छ भने हामीले परिस्थितिलाई र मनस्थितिलाई नबुझेको कारणले हुन्छ। यहाँ परिस्थिति पनि छ, मनस्थिति पनि छ। मनस्थिति र परिस्थितिको तालमेल मिलेन भने यस्तो परिणाम आउँछ। सबैको जतिखेर पनि तालमेल मिले हुँदैन। मेरो मन फरक हुन्छ, अहिले मेरो मन एउटा छ, एकछिनपछि मेरो मन अर्को हुन्छ। परिस्थिति पनि परिवर्तन भइराखेका हुन्छ, मेरो मनस्थिति पनि परिवर्तन भइराखेका हुन्छ। यो दुईटाको तालमेल मिल्दैन, त्यसपछि अप्ठ्यारो हुन्छ। कुनै बेलामा मैले अलिकति हाँसेर कुरा गरेँ, उसको मन पनि त्यस अनुरूप थियो। परिस्थिति के बन्यो? हाँसेर कुरा गर्नु एउटा परिस्थिति बन्यो। अथवा यसरी हामीले यसलाई बुझौँ, कुनै व्यक्ति अगाडि आयो, हाँसेर कुरा गर्यो, अलिकति ठट्टा गर्यो, रमाइलो गर्यो। अब मलाई ठट्टा मन पर्थ्यो, पहिला ठट्टा गर्दा मन पर्थ्यो, किनभने त्यो ठट्टा सुन्नको लागि मेरो मन तयार हुनुपर्छ कि मेरो मनस्थिति पनि त्यो जुन ठट्टा गर्ने परिस्थिति बन्यो, हाँस्ने परिस्थिति बन्यो, त्यो अनुकूल हुनुपर्छ मेरो मन। अब मेरो मन त्यो अनुकूल थिएन, मलाई भित्रबाट विरक्त लागेको थियो, दिक्क लागिरहेको थियो, मेरो मन अशान्त थियो, कुनै एउटा विषयले पिरोलिराखेको थियो भित्र। त्यो बेलामा अगाडि आएर कसैले ठट्टा गर्यो, हाँसेर बोल्यो भने मलाई मन पर्दैन, अब म झगडा गर्छु। किन तिमीले जिस्किने मान्छे अरू पाएनौ, मैलाई देख्यौ, के हाँसिराख्या, जतिखेर पनि इच्छा हाँसेर हुन्छ कि क्या? हामी अरूलाई तुरुन्तै जवाब फर्काउँछौँ। सधैँ त्यही व्यक्ति त्यसै गरी हाँस्दा मन पर्थ्यो, तर आज मन परेन। कुनै दिन त्यसै गरी ठट्टा गर्दा, त्यसै गरी हाँस्दाखेरि म प्रफुल्ल भएको थिएँ। कति राम्रो मान्छे है, कति हँसिलो मान्छे छ, तिमी त साह्रै असल मान्छे छौ, तिमी आउने बित्तिकै मन प्रफुल्ल हुन्छ, कस्तो रमाइलो छौ।
मैले भन्थेँ उसलाई, पछि के भने मैले उसलाई गाली गर्न थालेँ, के हाँस्या थियो भनेर। किनभने त्यो परिस्थिति र मेरो मनस्थितिको तालमेल मिलेन। मेरो मन एउटा छ, मेरो मनस्थिति एउटा बनाएको छ, बाहिरको परिस्थिति अर्को बन्यो। त्यसकारणले हामी कसैलाई पनि जस या अपजस दिन्छौँ। यहाँ राम्रो काम गर्दैमा जस पाइने र नराम्रो काम गर्दैमा अपजस पाइने कहाँ हुँदो रहेछ र? कुनै दिन आफ्नो मन खुसी भएको बेलामा कुनै व्यक्तिले गल्ती गरे भने पनि केही छैन बाबु, भइहाल्छ नि, मान्छेबाट गल्ती हुने न हो, हैन? जसले काम गर्छ त्यसबाट गल्ती भइहाल्छ नि, ठिकै छ नि, मिलाउला नि, हामी त्यसलाई सामान्य रूपमा लिन्छौँ। तर कुनै दिन विरक्त लागेको बेला, मन दिक्क भएको बेलामा त्यही गल्ती गर्यो भने हामी एकदमै रिसाउन थाल्छौँ, झगडा गर्न थाल्छौँ, के गरे यो गर्ने तरिका हो, हामी आफै उफ्रिन थाल्छौँ। अब हेर्नुहोस्, यहाँ गर्ने मान्छेले के गर्यो महत्त्वपूर्ण होइन रहेछ, आफ्नो मनस्थिति कस्तो रहेछ त्यो महत्त्वपूर्ण रहेछ। त्यसकारण म एउटै कुरा भन्छु बार बार, आफ्नो मन मिलाउँ है। सर्वे सर्वा हाम्रो मन हो, आफ्नो मनको व्यवस्थापन गरौँ। परिस्थितिको व्यवस्थापन गरेर कुरो मिल्दो रहन्छ। जति राम्रो परिस्थितिको निर्माण गरे पनि, जति परिस्थिति मिलाए पनि, यदि मन ठिक छैन भने कुनै व्यक्ति खुसी हुँदो रहन्छ, उल्टो अपजस चाहिँ आउँदो रहेछ। त्यसकारणले पहिलो काम मन मिलाउँ, परिस्थिति मिलाउने होइन। मनस्थिति मिलायो कि सम्पूर्ण प्रकारको परिस्थिति आफू अनुकूल हुन्छ। कुनै पनि परिस्थितिले हामीलाई आनन्द दिन्छ, सुख दिन्छ। तर मन मिलेको छैन भने जतिसुकै राम्रो बाहिर परिस्थिति बनोस् न, हामी खुसी हुन सक्दैनौँ। न हाँसेको मानिस मनपर्छ, न ठट्टा गरेको मनपर्छ, न गीत गाएको मनपर्छ, न कुनै प्रकृतिको रमाइलो काम गरेको मनपर्छ, केही पनि मन पर्दैन। उसको लागि रमाइलो होला, कोही नाचिराखेको छ हामीलाई मन पर्दैन, कस्तो उत्ताउलो, के नाच्या त्यो, नाच्या पनि मन पर्दैन, हाँसेको पनि मन पर्दैन। कुनै व्यक्ति गीत गाइरहेको छ, हामी गीत गाउँदा पनि रमाउन सक्दैनौँ, त्यसमा पनि हामी असन्तुष्टि व्यक्त गरि नै हाल्छौँ। किन त्यस्तो गर्छौँ? हाम्रो मन राम्रो छैन, हाम्रो मन असन्तुष्ट छ, मनमा अतृप्ति छ, मनमा भय छ, मन अशान्त छ। यस्तो अवस्थामा बाहिरको परिस्थितिले हामीलाई सुख दिँदैन। अनि हामी भन्छौँ मानिसले जस दिएन, मैले जे गरेँ त्यसको मैले जस पाउनु पर्थ्यो नि त, मैले त उसकै भलाइको लागि गरेको, अनि त्यसले मलाई किन यस्तो गाली गरेको होला, किन मलाई जस दिएको नदिएको होला। बिचरोको मनस्थिति नै राम्रो छैन भने कसरी जस दियोस् त नि? उसलाई राम्रै लाग्दैन त कसरी जस दियोस्? उसको भित्र विरक्त लागेको छ, मनमा दुःख छ, अनि जस दिन सक्छ र? सक्दैन। जसले जस दिँदैन नि त्यसलाई दया गरे हुन्छ, प्रेम गरे हुन्छ। बिचरो यसको मन बिग्रिया रहेछ, यसको मनलाई अलि राम्रो बनाउने केही उपाय छ कि? आफूले उपायको खोजी गरिदिए हुन्छ, या जहाँ पनि मन मिलाउने व्यवस्था हुन्छ त्यस्तो ठाउँमा पठाइदिए हुन्छ। होइन भने उता अब्जस लगाइ नै रहन्छ, किनभने मन बिग्रिया छ नि। कसैको मन बिग्रिया छ, अब्जस लगायो, उसलाई गाली गरेर हुन्छ र? उसलाई गाली गर्दैमा उसको मन राम्रो हुँदैन। झन् गाली गर्यो भने झन् मन नराम्रो चाहिँ हुन्छ, अरू बिग्रिन्छ, अरू त्यो व्यक्ति चिन्तित हुन्छ, अरू तनावमा जान्छ। त्यसैले कसैले पनि मलाई केही भन्यो भनेर आफू चिन्तित हुनुपर्ने जरुरी छैन। मैले जस पाइनँ भनेर चिन्तित हुनुपर्ने पटक्कै जरुरी छैन। जस पाइन्न, बिचरो जस दिने मनस्थिति छैन नि उसको, उसको मन रोगी छ। रोगी मान्छेले, अशक्त मान्छेले केही गर्यो भनेर रिसाएर हुन्छ र उसलाई हामीले स्वस्थ बनाउनु पर्यो नि, प्रयास चाहिँ गर्नु पर्यो। यसको मन अहिले बिरामी छ, यसलाई स्वस्थ बनाऊ। यसको मन बिग्रिएको छ, यसको मनलाई बरु मिलाइदेऊ, त्यतातिर चाहिँ प्रयत्न गर्नुपर्छ। सधैँ एकनास कहाँ हुन्छ र? हाम्रो पनि कहिलेकाहीँ मन बिग्रिन्छ, उसको पनि बिग्रिन्छ नि। मलाई पनि त दिक्क लागेको बेलामा कसैले केही राम्रै कुरा गरे पनि मन पर्दैन नि। आफूलाई मनपर्ने मान्छे पनि मन विरक्त लागेको बेलामा आयो भने भेट्न त मन लाग्दैन, अरू कुरै छोडौँ न। जुन व्यक्तिलाई भेट्नको लागि म सधैँ लालयित हुन्थेँ, सँगै बसौँ जस्तो लाग्थ्यो, तर मन विरक्त भएको बेलामा त्यस्तो व्यक्ति आयो भने पनि भेट्न मन लाग्दैन। उतैबाट गइदिए पनि हुन्थ्यो, भेट्न नपाए पनि हुन्थ्यो भने जस्तो हुन्छ। सधैँ मन एकनासको कहाँ हुन्छ र? मेरो पनि त मन एकनासको हुँदैन नि। मेरो मन एकनासको हुँदैन भने उसको चाहिँ हुन्छ र? म पनि त कति कुरामा अब्जस दिन्छु नि, मैले दिन्छु भने अर्कोले पनि दिइहाल्छ नि। त्यसकारण यो कतैबाट अब्जस आयो, मैले राम्रो गर्दा गर्दै पनि अरूले मलाई नराम्रो चिताए, नराम्रो गरे भनेर दोष दिनु उपयुक्त हुँदैन। हामी सबैको मनोभाव त्यस्तै नै हो। एउटै काम गर्नुपर्छ, हामीले मन मिलाउनुपर्छ, दोष दिने होइन। यहाँ कति मानिसले गल्ती गरेका छन्, एकजनाको गल्तीको सजाय कति मानिसले बेहोर्नु परेको छ। अहिले समाजमा हेरौँ न, समाजमा एउटा मान्छेले नराम्रो गरिदियो भने पुरै समाजले त्यसको फल बेहोर्नुपर्छ। एउटा घरको मान्छेले, एकजना मान्छेले नराम्रो गरिदियो भने पुरै परिवारले त्यसको सजाय पाउनुपर्छ। एउटा राष्ट्र सञ्चालन गर्ने व्यक्ति, एउटा व्यक्तिले नराम्रो गरिदियो भने पुरै राष्ट्रले, राष्ट्रभरिका मान्छेले सजाय पाउनुपर्छ। त्यसकारणले जसले जिम्मेवारी लिएको छ अथवा घरमा बसेको मानिसको कसैको मन बिग्रियो, उसप्रति घरको जिम्मेवारी छ, त्यस्तो जिम्मेवार मानिसको मन बिग्रियो, मिलाउनको लागि, उसको मन मिलाउनको लागि सबैले मद्दत गर्नुपर्छ। कुनै व्यक्ति घरमा, परिवारमा श्रीमान होस्, श्रीमती होस्, छोराछोरी होस्, बुवा आमा होस्, दाजुभाइ दिदीबहिनी जोसुकै होस्, घरमा भएको व्यक्तिको मन अशान्त छ, ऊ तनावमा छ भने उसको मनको शान्ति कसरी हुन सक्छ, त्यो तनावमुक्त कसरी हुन सक्छ, ऊ खुसी कसरी हुन सक्छ, त्यसको प्रयास सबैले गर्नुपर्छ। किनभने नि खुसी व्यक्तिले कहिल्यै कसैलाई दुःख दिँदैन के। जो व्यक्ति दुखी छ त्यसले कसैलाई सुख दिँदैन। फेरि म दुखी छु, मेरो मनमा नकारात्मक विचारहरू आउँछ, म तनावमा छु, म डिप्रेसनमा छु भने म मात्रै दुखी हुन्न, पुरै परिवारलाई दुःख दिन्छु, पुरै समाजलाई दुःख दिन्छु। म खुसी छु, प्रफुल्ल छु, आनन्दित छु भने म मात्रै कहाँ खुसी हुन्छु र? पुरै समाजलाई, परिवारलाई, मेरो वरिपरि जो छन् सबैलाई खुसी बनाउँछु। म जस्तो हुन्छु त्यस्तै प्रभाव बाहिर जान्छ, किनभने सारा जगत प्रभावमा बाँचेको छ। हामी सबै एक अर्काको प्रभावमा बाँचेका छौँ। हामी स्वभावलाई हामीले चिनेनौँ, आफ्नो स्वभावमा बाँच्न हामी जानेका छैनौँ, हामीले यो कला सिकेका छैनौँ। अहिले हामी अरूको प्रभावमा बाँच्छौँ। मलाई खुसी हुनको लागि पनि अर्को चाहिन्छ, दुखी हुनलाई पनि अर्को चाहिन्छ। मलाई रुवाइदिने पनि कोही अर्कै छ, मलाई हँसाइदिने पनि अर्को छ। मेरो कारणले म न रोएको हुँ न हाँसेको हुँ। म आफ्नै कारणले त न खुसी हुन्छु न दुखी हुन्छु, अरूको कारणले भइराखेको छु, किनभने म प्रभावमा बाँच्छु। प्रभावमा बाँच्छु भने जुन मेरो परिवारमा जुन व्यक्ति तनावमा छ, अशान्तिमा छ, जतिखेर पनि झर्किन्छ, जतिखेर पनि झगडा गर्न आउँछ भने यसको मन अशान्त छ बुझ्नुपर्छ। यो मानिस भित्रबाट तनावमा छ बुझ्नुपर्छ र त्यसलाई खुसी बनाउने प्रयत्न सबैले गर्नुपर्छ। त्यो खुसी भयो भने नि हामी सबै खुसी हुन सक्छौँ। त्यो एउटा दुखी भयो भने हामी सबै दुखी हुनुपर्छ। त्यसकारण उपचार गर्नुपर्छ। कुनै व्यक्ति रिसायो, झिझो मान्यो, जतिखेर पनि झन्झट मान्छ, जेसुकै कुरामा पनि, जेमा पनि ठोस मात्रै लगाउँछ, कुनै पनि कुरामा गुनासो गर्छ या जुनसुकै कुरा गरे पनि अब्जस मात्रै दिन्छ भने त्यो व्यक्ति मनको बिरामी छ है भनेर बुझ्नुपर्छ। अब बिरामी भएको मान्छेको त उपचार गर्नु पर्यो नि, रोग लागेको मानिसलाई त उपचार पो गरिदिनु पर्यो त, गाली गरेर हुन्छ र? झन् उल्टो तैँले किन दोष दिस् मलाई भनेर हुन्छ र? यसले राम्रो गर्दा पनि नराम्रो ठान्यो भनेपछि यो बिरामी छ है, यसको मनमा विकार छ।
यो बुझ्नुपर्छ र उसलाई मद्दत गर्नुपर्छ, सहयोग गर्नुपर्छ। जो घरमा झगडा गर्छ, झर्किन्छ, अब्जस लगाउँछ, हो त्यसलाई चाहिँ मद्दत गर्नुपर्छ। त्यो मान्छे चाहिँ मनको अशान्तिमा छ, हामीले बुझ्नुपर्छ। त्यसकारणले मलाई कसैले अब्जस दियो भनेर कहिल्यै आफू दुखी हुनुहुन्न। अब्जस दिनु उसको त्यतिखेरको मनस्थिति थियो, बुझ्नुपर्छ। उसको मनस्थिति बिग्रेको छ भने मैले बाहिरबाट जतिसुकै राम्रो परिस्थिति निर्माण गरे पनि त्यो व्यक्ति खुसी पनि हुँदैन। जब खुसी हुँदैन जस दिने कुरै आएन। जो व्यक्ति खुसी हुन्छ उसले नै जस दिन्छ, दुखी मान्छेले कहाँ जस दिन सक्छ र? त्यसैले मनस्थितिलाई बुझ्ने प्रयत्न गरौँ। मनस्थिति बुझ्न सजिलो छ, गाह्रो पनि छैन। म जस्तो छु नि सारा जगत त्यस्तै छ के? म के गर्दा दुखी हुन्छु, के गर्दा म सुखी हुन्छु, कस्तो मनस्थिति भएको बेलामा म बाहिरबाट आउने प्रभावलाई कस्तो प्रतिक्रिया दिँदो रहेछु, कस्तो मनस्थिति भएको बेलामा कस्तो दिँदो रहेछु, आफूलाई पर्ने प्रभावहरूमा व्यक्ति सजग हुन थाल्यो भने हर एक व्यक्तिको मर्का बुझ्छ, समस्या बुझ्छ। आफूलाई बुझ्यो कि जगतलाई बुझ्यो। म जस्तो छु सारा संसार त्यस्तै हुन्छ। सारा संसारको सार रूप हुँ म। पुरै ब्रह्माण्डमा जे छ नि त्यो सबै कुरा ममा पनि छ। म एउटा पुरै सिँगै ब्रह्माण्ड बोकेर हिँडेको छु। त्यसकारण म बार बार भन्छु, अरूलाई पढ्ने होइन है, आफूलाई पढौँ। किताब पढ्नु उपयुक्त छ, शास्त्रहरू पढ्न राम्रो छ, पढे हुन्छ, तर शास्त्र मात्रै पढेर कसैले कुनै मान्छेलाई बुझ्न सक्दैन। शास्त्र पढ्ने मान्छेले कसैको भाव बुझ्न सक्दैन, वेदना बुझ्न सक्दैन। वेद पढेर मात्रै वेदना बुझिँदैन। वेद पढ्यो ठिक छ, किताबहरू पढ्यो बडो राम्रो। वेदको अर्थ हुन्छ शास्त्रहरू, किताबहरू। जे जति पनि हामी किताबहरू पढ्छौँ ज्ञानलाई वेद भनिन्छ। यी सबै ज्ञानहरू जे पनि हामी आर्जन गर्छौँ त्यो वेद हो। यी आर्जन बाहिरबाट आर्जन गरेको ज्ञान आर्जन गर्दैमा कुनै व्यक्ति विवेकी हुँदैन। कुनै व्यक्तिले कसैको वेदना पीडा बुझ्नै सक्दैन। कत्रा कत्रा विद्वानहरू छन्, तर के गर्नु, कसैलाई मर्का परेको छ, पीडा दुःख पाएको छ, त्यो दुःख, त्यो वेदना, त्यो पीडा बुझ्न सक्दैनन्। त्यस्तो विद्वता के काम लाग्छ र? त्यसकारण म भन्छु शास्त्र मात्रै होइन है, किताब मात्रै पढ्ने होइन, आफूलाई पनि पढ। जसले जीवनलाई पढ्यो, आफूलाई पढ्यो, उसले बुझ्न सक्छ वेदना। किनभने उसलाई त थाहा छ नि, मेरो मन के गर्दा खुसी हुन्छ, मेरो मन के गर्दा दुखी हुन्छ, म कस्तो स्थितिमा रिसाउँदो रहेछु, कस्तो स्थितिमा खुसाउँदो रहेछु। जसले आफूलाई पढ्न थाल्यो, कस्तो प्रभावबाट म कसरी प्रभावित भएँ, कुन प्रभावबाट कसरी प्रभावित भएँ, आफूलाई जान्न थाल्यो। म भित्र भएका गुणहरूले मलाई कति फाइदा दिए, कति सुख दिए, म भित्र भएका अवगुणहरूले मलाई कति दुःख दिए, कति बेफाइदा गरे, पढ्न थाल्यो। मेरा आदतहरू, मेरा बानी बेहोराहरूले मलाई कति राम्रो गरे, कति नराम्रो गरे, कस्ता बानी बेहोराहरूले मलाई फाइदा गरे, कस्ता बानी बेहोराहरूले मलाई बेफाइदा गरे, जान्न थाल्यो। र आफ्ना नराम्रा बेफाइदा गर्ने, आफूलाई दुःख दिने गुणहरू, अवगुणहरू, आफूलाई दुःख दिने बानी बेहोराहरूलाई हटाउन थाल्यो। र जुन जुन बानी बेहोराले आफूलाई सुख दिन्छ, जुन गुणहरूले आफूलाई सुख दिन्छ, त्यस्ता गुणहरूलाई उसले प्रयोग गर्न थाल्यो। कस्ता मनमा विचार त आउँछन् नै, मनमा इच्छाहरू आउँछन्, कस्ता इच्छा आउँदाखेरि म आनन्दित हुँदो रहेछु, कस्ता विचारहरू आउँदाखेरि मन शीतल हुँदो रहेछ, कस्तो विचारहरू आउँदाखेरि मन छटपटिँदो रहेछ, मनमा पीडा हुँदो रहेछ, बुझ्न थाल्यो। हाम्रो विचारले नै हामीलाई सुख या दुःख दिने हो नि। कस्तो प्रकारको कल्पना गर्दाखेरि मेरो मन आनन्दित हुँदो रहेछ, कस्तो कल्पना गर्दाखेरि मेरो मनमा पीडा हुँदो रहेछ, बुझ्न थाल्यो। जसले आफूलाई बुझ्न थाल्यो नि, उसले आफूलाई त सपार्यो सपार्यो, सारा जगतलाई सपार्न सक्छ। किनभने जगत प्रभावमा बाँचेको छ। म सप्रिएँ कि मेरो प्रभाव अरूमा पनि पर्छ, अरू सप्रिन थाल्छन्। सङ्गतको फल भनिन्छ नि, जस्तो सङ्गत हुन्छ व्यक्ति त्यस्तै हुन्छ। राम्रो व्यक्तिको सङ्गतमा पर्दा त मानिसहरू राम्रा भइहाल्छन् नै। घरमा यदि मानिसहरू खराब छन् भने म ठिक छैन भन्ने बुझ्नुपर्छ, किनभने घरका मान्छे मेरो सङ्गतमा छन् नि त। म ठिक थिइनँ त्यसकारण घरका मान्छे खराब भए, किनभने खराब मान्छेको सङ्गतमा परेपछि त सबै खराब भइहाल्छन् नै। अरूलाई दोष दिने कहाँ हो र, आफूलाई हेर्नुपर्छ म कस्तो छु। म यदि साँच्चै असल भइदिएको भए मेरो प्रभावमा पर्ने मानिसहरू, मेरो सङ्गतमा पर्ने मानिसहरू त असल भइहाल्थे नि। त्यता ध्यान दिनुपर्छ। र जसले आफूलाई पढ्न थाल्यो त्यो व्यक्ति स्वाभाविक रूपमा असल हुन्छ, राम्रो हुन्छ। किन राम्रो हुन्छ भने नि, जसले आफ्ना अवगुण देख्यो त्यसले अवगुण कहाँ राख्छ र? जसले आफूमा नराम्रो देख्यो त्यो नराम्रो कहाँ राख्छ र? हटाइहाल्छ नि। जब आफूभित्रका अवगुणहरू, आफूभित्रका खराब आचरण बानी व्यवहारहरू हटायो व्यक्तिले, राम्रो भइहाल्यो नि, स्वतः राम्रो भयो। आफू राम्रो भयो, जगत राम्रो भयो। त्यही भएर भनिन्छ नि, आफू राम्रो हुन सक्यो सबै राम्रो भयो। आफूलाई सच्याउनु छ ल, आफूलाई राम्रो बनाउनु छ। हामी सारा दुनियाँलाई राम्रो बनाउन हिँड्यौँ, परिवार नराम्रा भए, इष्टमित्र नराम्रा भए, साथीभाइ नराम्रा भए, कसरी यिनीहरूलाई सुधार्ने होला, यी मानिसहरूलाई कसरी सुधार्ने होला? हामी समाज सुधारमा निस्क्यौँ, परिवारको सुधार गर्न निस्क्यौँ, आफूलाई सुधार कहिल्यै गर्न चाहेनौँ, आफ्नो सुधार गर्ने प्रयास कहिल्यै गरेनौँ, आफूलाई सच्याउने प्रयास कहिल्यै गरेनौँ। आफूभित्रबाट फोहोरको फोहोरै, आफूभित्रबाट दुर्गन्ध आइराखेको छ, अनि मान्छेले यसो नाक बङ्ग्यायो भनेर झगडा गरेर हुन्छ र? भित्रबाट दुर्गन्ध आएपछि त कसले नाक बङ्ग्याउँदैन र, गरिहाल्छ नि। त्यसकारण आफू कस्तो छु हेर्नुपर्छ, आफूलाई पढाउँ, आफूलाई बुझाउँ। यही आफूलाई पढ्ने र आफूलाई बुझ्ने, आफूलाई जान्ने, आफ्नो शास्त्र पढ्न थाल्ने व्यक्तिलाई ध्यानी व्यक्ति भनियो। ध्यान भनेकै आफूतिर फर्किनु हो, आफूलाई बुझ्नु हो, आफूलाई जान्नु हो। म ध्यानी हुँ कि होइन कसरी थाहा पाउने? हामी सधैँ ध्यान त गर्छौँ, तर मलाई ध्यान लाग्यो कि लागेन, म ध्यानी हुँ कि होइन कसरी थाहा पाउने? एउटै मात्रै कसी म ध्यानी हुँ कि होइन पत्ता लगाउने। ध्यानी हुँ भने म कहिल्यै कसैलाई दोष दिन्न, कहिल्यै कसैलाई अब्जस दिन्न। यदि म ध्यानी छैन भने अरूमाथि दोष देख्न थाल्छु, अरूलाई अब्जस लगाउन थाल्छु, अरूको अवगुण देख्न थाल्छु। अरूको अवगुण देख्ने व्यक्ति ध्यानी हुनै सक्दैन, किनभने ध्यानी व्यक्तिले अरूको अवगुण कहाँ हेर्छ र? किनभने ध्यानी व्यक्तिलाई अवगुण चाहिएकै छैन, कहाँ हेर्छ? जे चाहियो मानिसले त्यही हेर्दो रहेछ के। मलाई अवगुण चाहियो भने म अरूको अवगुण देख्छु, मसँग अवगुण छ भने अरूको अवगुण देख्छु, किनभने समले समलाई आकर्षित गर्छ। अवगुणी व्यक्तिले सारा दुनियाँलाई अवगुणी देख्छ, सद्गुणी व्यक्तिले सारा सबैमा सद्गुण देख्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। त्यसैले हाम्रो संसार कस्तो छ हेर्नुपर्छ। म जस्तो छु मैले त्यस्तै देख्छु ल। मेरो मनमा जस्तो छ बाहिर वस्तु त्यस्तै देखिन्छ। तपाईँ कुनै दिन बजार जानुभयो, केही सामान किन्नु थियो, तपाईँलाई जुत्ता किन्न जानुभएको छ भने बजार जानुभयो भने बजार पुरै घुम्दाखेरि पनि जुत्ता पसल त धेरै देख्नुहुन्छ, तर सुन पसल यादै हुँदैन। त्यही छेउछाउमा कतिवटा सुन पसल हुन्छ तपाईँ देख्नुहुन्न। अनि बजारबाट घर आइसकेपछि कसैले सोध्यो कहाँ जानुभयो तपाईँ? म जुत्ता किन्न फलानु बजारमा गएको थिएँ। ए अनि त्यहाँ त्यो सुन पसल थियो नि त्यो छेउमा, याद गर्नुभयो भन्यो भने खोइ सुन पसल त मलाई थाहा भएन, यादै भएन। मानिसले सुन पसल देख्दैन, जे आफ्नो मनमा छ त्यही देख्छ। त्यो दिन जुत्ता पसल मात्रै देख्छ। कुनै दिन गहना किन्न गयो भने जुत्ता पसल देख्दैन, फेरि सुन पसल नै देख्छ। तपाईँ हामीले पनि कति बजार जाँदा अनुभव गरे होला, बजारमा कति पसलहरू छन्, सबै पसल सबै प्रकारका पसलको याद हुन्छ र हामीलाई जे किन्न गएको थियो थाहा हुन्छ। अर्को सामान पनि कहाँ पाइन्छ भनेर कुनै दिन पऱ्यो भने अर्कोलाई सोध्छौँ, त्यहीँ पसल त देखाएको थियो नि, तर हामीलाई याद हुँदैन।
र अरूलाई यो पसल कहाँ छ, यस्तो सामान कहाँ पाइन्छ हामीले सोध्नु पर्ने स्थिति आउँछ। किन त्यस्तो हुन्छ? मेरो मनमा जस्तो छ त्यस्तै देखिन्छ। म सुन छु भने सुनै देख्छु, म जुत्ता छु भने जुत्तै देख्छु। मेरो मनमा के छ? त्यही भएर मनमा जस्तो छ त्यस्तै देखिन्छ। मेरो श्रीमान ठिक छैन, मेरो श्रीमती ठिक छैन, मेरा छोराछोरी ठिक छैनन्, मेरा बाबुआमा ठिक छैनन् भन्नु भनेको त्यति बराबर म ठिक छैन भन्नु हो। आफू जति ठिक छैन त्यति बराबर अर्कोमा बेठिक देख्छ। आफ्नो बेठिक नै अरूमा देखिने हो। हेर्नुहोस्, यो जगत ऐना हो। म जस्तो छु मलाई नै हेर्ने हो। प्रत्येक व्यक्तिको अनुहारमा मैले आफैलाई देखिराखेका हुन्छु। प्रत्येक व्यक्ति ऐना हो। त्यो भित्र अवगुण देखियो, मेरो अवगुण देखिएको हो। त्यो भित्र गुण देखियो, सद्गुण देखियो, म भित्र सद्गुण देखिएको हो। त्यसैले मलाई कसैले अब्जस लगायो, मैले केही गल्ती गरेको थिइनँ, मलाई त्यसले अब्जस लगायो भनेर गुनासो गर्नुभन्दा आफूलाई पढ्न सुरु गरौँ, आफ्नो मनलाई पढ्न सुरु गरौँ, आफ्नो जीवनलाई पढ्न सुरु गरौँ, आफ्नो जीवनको विज्ञानमा प्रवेश गरौँ। सर्वत्र राम्रो मात्रै देखिन्छ, सर्वत्र जस मात्रै देखिन्छ, कतै पनि अब्जस भेटाइन्न।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।